एकपटक फेरि एउटा राम्रो र महत्त्वपूर्ण जानकारी लिएर आइसकेको छु तपाईँ समक्ष। र आजको यस भिडियोमा म तपाईँलाई ड्राइभिङ सम्बन्धी यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने कसरी जानकारी प्राप्त गर्न सक्नुहुनेछ, तपाईँ विदेशमा भए पनि देशमा भए पनि होइन, तपाईँ कुनै पनि इन्स्टिट्युटमा नगई आफ्नै घरमा बसी बसी पनि या विदेशमा हुनुहुन्छ भने पनि कसरी अब विदेशमै बसेर कसरी प्रिपेरेसन गर्न सक्नुहुनेछ, कसरी तयारी गर्न सक्नुहुनेछ, जुन चाहिँ एउटा बेसिक कुराहरू हुन्छ हामीले त्यहाँ गएर टाइम वेस्ट गरिन्छ होइन। बरु त्यति नै यदि तपाईँ अहिले खाली हुनुहुन्छ भने त्यहीँ बसी बसी सिक्न हुन्छ होइन। र त्यही विषय लिएर म आज उपस्थित भइसकेको छु र अब म धेरै ढिलो नगरी सुरुवात गर्न गइरहेको छु। त साथीहरू, यसको लागि तपाईँ आफ्नो प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि यहाँ चाहिँ प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि यहाँ चाहिँ नेपाली ड्राइभिङ लाइसेन्स भनेर सर्च गर्नु होला साथीहरू। जस्ट एक मिनट। त साथीहरू, यस्तो गइसकेपछि ड्राइभिङ लाइसेन्स नेपाल भनेर सर्च गर्नुभयो या नेपाली ड्राइभिङ लाइसेन्स पनि सर्च गर्न सक्नुहुनेछ। यहाँ चाहिँ थुप्रै नै छन्, तर म चाहिँ तपाईँलाई सजेसन गर्छु त्यो चाहिँ यसको लागि, किनकि एकदमै क्लियर छ र एकदमै सजिलो पनि छ पढ्नको लागि होइन। त्यसैले तपाईँले यसलाई चाहिँ डाउनलोड गर्न मिल्छ। र यो यसको ऊ चाहिँ हेर्नु होला, लोगो हेर्नु होला, यस्तो खालको छ लोगो पनि साथीहरू। र जुन नेपाली यसमा चाहिँ तपाईँको नेपाली ड्राइभिङ लाइसेन्स भनेर लेखिरहेको छ, तपाईँले सजिलै नै पढ्न सक्नुहुनेछ यसलाई पनि। र अब चाहिँ मैले इन्स्टल गर्न गइरहेको छु, तर मेरो अलरेडी इन्स्टल छ साथीहरू, त्यसले मैले जस्ट ओपन मात्रै गर्छु। यदि तपाईँहरूकोमा इन्स्टल छैन होइन, त्यही भएर यसलाई डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नु होला साथीहरू। मैले अलरेडी यसलाई ओपन गरिसकेँ जस्ट। अब यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ माथि चाहिँ तिनवटा अप्सन छन्, जसमा चाहिँ होम पेज, जानकारी र पाठ्यवस्तुहरू छन् होइन। अब होम पेजमा हामीले हेरौँ के केहरू छन्, परीक्षा सम्बन्धी जानकारी छन्। यसभित्र चाहिँ तपाईँले यदि परीक्षा जानुहुन्छ भने त्यहाँ चाहिँ कस्तो खालको कुराहरू सोध्न सक्छ भन्ने खालको छ। त्यसपछि ट्राफिक चिन्हहरूबारे छ। तपाईँको अब यो वहाँ गएर पनि तपाईँले सिक्नै पर्छ, तर तपाईँको टाइम पनि धेरै नै वेस्ट हुन्छ। त्यसैले तपाईँ खाली हुनुहुन्छ भने यसलाई मजाले सिक्न सक्नुहुनेछ होइन, खाली भएको समयमा। र त्यस्तै अब यो बाटो सम्बन्धीहरू छन् चिन्हहरू, यसलाई राम्ररी तपाईँले ड्राइभिङ लाइसेन्स यदि निकाल्न चाहनुहुन्छ भने पहिलेदेखि नै सिकेर राख्नु होला, एकदमै काम लाग्छ। किनकि तपाईँलाई पनि थाहा छ आजकल एकदमै गाह्रो छ लाइसेन्स निकाल्न पनि। अनि त्यसपछि यो चिन्ह सम्बन्धी प्रश्नोत्तर पनि छन्, एकदमै यो क्विज खेले जस्तै छ, तपाईँलाई एकदमै मजा आउनेछ यो कुराहरूलाई आन्सर दिँदाखेरि पनि होइन। र यो गेम जस्तै पनि हो एउटा यसमा चाहिँ। त्यसपछि यो नमुना प्रश्नोत्तर छन् तपाईँको, यसमा चाहिँ एउटा कुन हिसाबको चाहिँ बन्छ भनेर एउटा यो देखाइ पनि रहेको छ होइन, यो यस्तो खालको आउँछ र यसरी चाहिँ हुन्छ। जसरी यो मोटरसाइकलको लाइसेन्स लिनको लागि कति वर्षको उमेर भन्ने खालको पनि छ। अब यो मेरो चाहिँ नेट अन छ, त्यसले यो आइरहेको छ, तर तपाईँले यो नेट अफ, वाइफाई अफ गरिदिनु भयो भने तपाईँले यस्तो यो एडभर्टाइजमेन्टहरू आउँदैन साथीहरू। र यो एकदमै राम्रो छ। मैले यसलाई चाहिँ जे होस् मैले पनि यसप्रति अध्ययन गरेको छु, किनकि मलाई पनि लाइसेन्स निकाल्नु छ। तर यो मैले चाहेँ कि तपाईँसँग पनि यो जुन कुरा छ यसलाई सेयर गरौँ होइन। र यहाँ चाहिँ अब धेरै खालको छ। अब तपाईँ यहाँ चाहिँ अब यो यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ टपिकहरू चाहिँ धेरै छन्, जसरी अब यो मोटरसाइकल सम्बन्धी छ, गियर सम्बन्धी छ, इन्जिन सम्बन्धी छ, र यो बाटोमा चाहिँ कुन साइडमा हिँड्न पाउने भन्ने छ होइन साथीहरू, सडक सम्बन्धी छ, यातायात कार्यालय, जरिवाना सजाय। यसमा चाहिँ धेरै जुन तपाईँले एउटा बेसिक कुराको जुन एउटा नलेज चाहिन्छ त्यो सबै तपाईँले यस एप्सबाट पाउन सक्नुहुनेछ। र यो एप्स एकदमै राम्रो छ साथीहरू। तपाईँले चाहिँ जसरी यहाँबाट पनि हेर्न सक्नुहुन्छ जुन यसको एप्सको जुन यो रेटिङ म तपाईँलाई देखाइदिन्छु, यो एप्सको रेटिङ कति छ भन्नुहुन्छ भने यहाँ चाहिँ 4.4 यसलाई दिइरहेको छन् र एकदमै राम्रो एप्स छ यो साथीहरू। त्यही भएर म तपाईँहरूलाई पनि एकचोटि सल्लाह गर्छु यसलाई डाउनलोड गर्नुहोला। र यो एकदमै 100K छ यसको डाउनलोड, तपाईँले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ साथीहरू 100K यसको डाउनलोड छ। र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 4.4 चाहिँ रेटिङ छ होइन। अब यो अरू एप्स मैले त्यस्तो युज गरेको थिएँ, तर मलाई त्यति मन परेन र त्यसैले मलाई यो यसमा एकदमै चित्तबुझ्दो खालको चाहिँ यसमा मैले भेटेँ होइन। र यसमा तपाईँको साथीहरू कमेन्ट पनि सक्नुहुनेछ, सबै नेपाली साथीहरू छ यसमा एकदमै एप्सलाई मन पराएका छन्। त्यसैले म तपाईँहरूलाई पनि सजेस्ट गर्छु एकचोटि यसलाई अवश्य नै पढ्नु होला, यसलाई चाहिँ डाउनलोड गर्नुहोला होइन। र यदि तपाईँ ड्राइभिङ लाइसेन्स सम्बन्धी प्रोसेसमा हुनुहुन्छ भने कि अब नेपाल गएर कि नेपालमै हुनुहुन्छ र निकाल्न चाहिँ इच्छुक हुनुहुन्छ भने पनि एकचोटि यसलाई चाहिँ ट्राई गर्नु होला, किनकि यसमा एकदमै महत्त्वपूर्ण जानकारी छन् जुन चाहिँ तपाईँलाई एकदमै काम लाग्छ। त साथीहरू, अहिलेको लागि म तपाईँहरूसँग बिदा चाहन्छु, किनकि यो जुन एप्स लिएर आएको छु म तपाईँहरू समक्ष, यो चाहिँ अब मेरो उद्देश्य पुरा भइसकेको छ, तपाईँहरूसँग मैले यसलाई पुऱ्याइसकेको छु र आशा गर्छु तपाईँहरूले यसलाई मन पराउनेछ। प्लिज कमेन्ट गर्नुहोला तपाईँलाई कस्तो लाग्छ यो ड्राइभिङ लाइसेन्स पछि चाहिँ अब तपाईँले यसलाई युज गरिसकेपछि र यो भिडियो कस्तो लाग्यो त्यसमा पनि कमेन्ट गर्नुहोला।
अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। बाबाई साथीहरू।